र आज चाहिँ ट्रान्सप्लान्टको प्रत्यारोपणको चाहिँ 4 बजे सकिन्छ भन्ने हाम्रो विश्वास छ। चिकित्सकहरूले यही भन्नुभएको छ। 4 बजे अस्पतालका तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनु होला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा 4 घन्टा घटीमा यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले, विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ, शल्यक्रिया गर्छ। मृगौला दिने र प्रत्यारोपण गरिने यो सबै कुराको तारतम्य, आवश्यक औषधि, अरू सबै कुराको परीक्षणहरूको काम भएको छ। त्यसकै निम्ति प्रधानमन्त्रीज्यू 2 दिन अगाडि अस्पताल भर्ना हुनुभएको हो। उहाँको अस्ति साँझदेखि हिजो दिनभरि र बिहानसम्म पनि कैयौँ परीक्षणहरू भएका छन् र ती सबै परीक्षणहरूले प्रत्यारोपण सोचिए जस्तै निर्धारित हिसाबले नै अगाडि बढ्ने निष्कर्षका साथ प्रत्यारोपणको काम अगाडि बढाइएको छ।
प्रधानमन्त्रीज्यूको यहाँ सफल शल्यक्रियाबाट हुनेछ र त्यसले सिङ्गो नेपालको मतलब चाहिँ यो मेडिकल साइन्सतिरको विश्वास अथवा त्यो प्रोफेसनमा लाग्नुभएका साथीहरूको विश्वासमा थप मजबुत बनाउनेछ र भोलिका दिनहरूमा हामी हाम्रै खुट्टामा उभिएर अगाडि जान सक्नका लागि यो पनि एउटा सकारात्मक यसले योगदान दिनेछ भन्ने हामीलाई लागेको छ र प्रधानमन्त्रीज्यूको निष्कर्ष पनि त्यसैमा आधारित रहेको छ र हामी सबै कामना गरौँ, हामी सबैले विश्वास गरौँ। प्रधानमन्त्रीज्यूको जुन उच्च मनोबल छ, उच्च आत्मविश्वास छ, त्यही उच्च आत्मविश्वास र मनोबलका साथ हामी पनि उहाँको त्यो छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कामना।